गोबर गणेशले 51 दिन मनाएन भने मा कसम म कुनै पनि नेपाली फिल्म हेर्दिनँ।
आमा भएको मान्छेले सबैले हेर्नु, आमाप्रतिको माया के हो भन्ने कुरो यहाँ आएर दर्शाउँछ।
त रोकै हो, रोकै हो।
आमा हो नि त।
अहिले पनि रुन्छु। हजुर, सुरुमा चाहिँ रमाइलो भइरहेको थियो, पछि लास्टमा गइसके पछाडि जुन आमाले त्यो जुन भूमिका गर्नु परेको थियो त्यो भूमिका निर्वाह गरिसके पछाडि चाहिँ मेरो चाहिँ आँखाबाट एकदमै आँसु आयो।
म चाहिँ बोरिङ हुन्छ हाफबाट जान्छु भनेर सोचिरहेको थिएँ घर होइन, तर हाफसम्मै म हाँस्दा हाँस्दा अब त जाने कुरै हुँदैन भनेर पपकर्नहरू पनि डबल 3-4 हजारको किनेर ल्याएर बसेर हाम्रो साथीहरूसँग यति इन्जोय भयो कि कुरै नगर्नुहोस्। एकदम मन पऱ्यो र म आफ्नो स्टुडेन्टहरूलाई पनि भोलि उनीहरूले टिकट काट्दैन भने म काटेर भए पनि यहाँ हेर्न पठाउँछु है त। मलाई मन छुने भनेको अब एउटा सिङ्गल भनौँ न, एउटा मदरले आफ्नो बच्चालाई यतिसम्म पुर्याएको छ होइन।
यति बेला बल्छी दाईले चाहिँ फिल्म हलमै पुगेर दर्शकहरूसँग यसरी भेटेर सेल्फी लिइरहनु भएको छ। यो दर्शकको माया यसरी हलमै पुगेर पाउनुको मजा नै अर्कै छ। यता फोटो खिच्नको लवरी छ, सबैजनाले देख्न सक्नुहुन्छ है।
कस्तो लाग्यो हजुरलाई? मनदेखि नै भनेको, मनदेखि नै भनेको।
यो तपाईँले देखिरहनु भएको छ बल्छी दर्शकसँग सबैले फोटो खिचेर माया साटिरहनु भएको छ।
धन्यवाद, एकदम एकदम राम्रो खेल्नु भएको। अर्को फिल्म हामी हेर्न।
कस्तो लाग्यो हजुरलाई?
आमा, हजुरलाई कस्तो लाग्यो त अगाडि हेरेर? राम्रो लाग्यो। आँखाभरि तिल आँसु देखाउनु भएको छ, के कुराले चसक्क बनायो आँखा?
हाम्रो अङ्कल झन् कति रुनुभयो अङ्कल? आमा भने आमा हुन्छ नि त।
म छोरा मान्छे भेट्दा रुएँ यहाँ।
आमा कस्तो हुन्छ भनेर उहाँले प्रमाणित गरेर देखाउनु
देखाउनु भयो है। हजुर पनि यसरी रुनु भयो फिल्म हेर्दाखेरि? के कुराले त्यस्तो टच गर्यो र आज आँखाभरि आँसु
साथीभाइहरूलाई नि म सबैलाई प्रचार प्रसार गरिदिन्छु। Thank you है। ल
थोरै बताइदिनु न।
धन्यवाद धेरै धेरै। अर्को फिल्म फेरि हेर्न पाइयोस् हामी जस्तो आमाहरूले।
हजुरहरूकै लागि बनायो।
तपाईँले फिल्म हेर्दाखेरि आफ्नो आमालाई चाहिँ कति सम्झिनु भयो?
एकदमै धेरै, हजुर, एकदम धेरै।
फिल्ममा देखाएको जस्तै जीवनमा त्यस्तै सङ्घर्ष गर्नु पर्यो कि परेन तपाईँले?
हजुर,
फिल्ममा देखाए जस्तै जीवनमा सङ्घर्ष गर्नु पर्यो परेन त्यस्तै?
हजुर,
पर्यो है। हस्, उहाँहरू एकदम बोल्न नसक्ने अवस्थामा, एकदम भावबेल अवस्थामा हुनुहुन्छ। दोहोऱ्याएर हेर्ने हो, दोहोऱ्याएर।
के भयो?
बोल्न सक्नु भएन त। बोल्न सक्नु भएन।
तपाईँहरूले देखिरहनु भएको छ दर्शक पनि, यति बेला हामी चाहिँ केएल टारको सिनेमा हलमा छौँ र यता दिदी कस्तो लाग्यो हजुरलाई?
एकदम दामी।
हाम्रो बल्छी दाईलाई चाहिँ घेरिरहेका छन् सबैले फोटो खिच्नको लागि।
एकदम गजब छ है। आमा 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 भएको मान्छेले सबैले हेर्नु, आमाप्रतिको माया के हो भन्ने कुरो यहाँ आएर दर्शाउँछ होइन। आमाले छोराको लागि के गर्छ होइन, आमा भनेको के हो होइन, आमाले छोराछोरीको लागि के गर्छ भन्ने कुरो चाहिँ यो फिल्मबाट प्रष्ट रूपमा दर्शाएको छ। आमा भनेको आमा हो।
होइन, म त रोकै हो, रोकै हो, अहिले पनि रुन्छु।
आमा हो नि त।
हजुर, सुरुमा चाहिँ रमाइलो भइरहेको थियो, पछि लास्टमा गइसके पछाडि जुन आमाले त्यो जुन भूमिका गर्नु परेको थियो त्यो भूमिका निर्वाह गरिसके पछाडि चाहिँ मेरो चाहिँ आँखाबाट एकदमै आँसु आयो। त्यो जिन्दगीमा कहिले पनि हजुर
जनताले हेर्नुपर्छ कि नै?
सबले हेर्नुपर्छ,
सबले हेर्नुपर्छ,
सबले हेर्नुपर्छ। यो फिल्म यदि छुटायो भने होइन, आमाप्रतिको माया के हो भन्ने कुरो नेपाली जनतालाई थाहा हुँदैन ल। त्यही भएर आमाप्रतिको मायाको लागि होइन, आज आमा नचिनेको मान्छेले पनि यो फिल्म हेऱ्यो भने आमा के हो भन्ने कुरो चाहिँ चिन्छ। त्यो चाहिँ मलाई एकदम है।
नचिने चाहिँ कहिले पनि चिन्दैन फेरि।
बाबु कस्तो लाग्यो हजुरलाई? राम्रो लाग्यो?
एकदम राम्रो छ, इन्टरटेनमेन्ट पनि छ, अरू के भन्नु, अरू इमोसनल पनि छ। यो हेर्न नछुटाउने म रोएँ पनि। एकदम राम्रो छ।
कस्तो लाग्यो हजुरलाई?
एकदमै राम्रो लाग्यो। बल्छी धुर्वेको फर्स्ट मुभी थियो होइन, हामीले सोचेको पनि थिएन कि यति राम्रो हुन्छ। हाँसेको हाँसै थियो हामी, अब लास्टमा म पनि रुइदिएँ कि, अचम्म लाग्यो कि, हाम्रो सबै साथीहरू पनि रोए कि। एकदम राम्रो लाग्यो। सेकेन्ड मुभी पनि आउनु पर्यो जोस् है त, यति भन्न चाहन्छु। एकदमै लाग्छ लाग्छ।
नहेरेकोलाई चाहिँ अब के भन्न चाहन्छु?
मुभी नहेरेकोलाई म के भन्छु, एकचोटि आएर हेरिदिनु होला। अब हामीले भन्दा पनि तपाईँले हेर्दाखेरि चाहिँ एकदमै इन्जोय गर्नुहुन्छ जस मुभीमा चाहिँ। हस्, thank you.
ल ल हजुर भन्नु, कस्तो लाग्यो बाबु?
बब्बाल, एकदमै डेन्जर। म त बिग फ्यान हो पहिल्यैदेखि।
फिल्म राम्रो छ है?
बबाल बबाल, सबले टिकट आउट होइन, सब हेर्नु पर्यो, सबैजना नेपाली जनताहरू सबजना। ल सब केटाहरू आऊ यहाँ हेर्नलाई, फिल्म हलै के अरे प्याक।
रुँदा रुँदा बेहोस हुन्छ।
ए हजुर, हाँस्दा हाँस्दा चाहिँ बेहोस हुन्छ।
बोर चाहिँ काहीँ पनि हुँदैन, एकदम हाँसेको हाँसे, अनि त्यसपछि लास्टमा हल्का इमोसनल छ, एकदम दामी छ। हजुर एकदमै राम्रो छ।
हजुरको साथीलाई
जान लाग्यो यार।
मेरो साथीलाई यो मुभी हेर्न चाहिँ नछुटाउनु होला, नत्र पछुताउनुहुन्छ।
लाग्यो हजुरलाई?
सबैजना आइदिनु होला, राम्रो छ। सबैजना भाइ, मेरो भाइ हो।
को लिएर आउनु भएको? ए हो, अनि को को आउनु भएको छ त?
हामी सबैजना, मेरो टिमै छ क्या। हामी 15 जना।
कस्तो लाग्यो दिदी?
एकदम राम्रो।
एकदम राम्रो।
राम्रो छ,
एकदम राम्रो लाग्यो। हजुर
राम्रो छ एकदम।
हजुरलाई कस्तो लाग्यो?
फुल सपोर्टिङ है गोबर गणेश।
बवाल छ।
एकदमै दामी, कुरै नगरौँ।
एकदम बवाल मुभी।
आमा कस्तो लाग्यो?
एकदम राम्रो।
राम्रो छ।
एकदम राम्रो लाग्यो, धेरै राम्रो।
आमाको कथा
जे होस्, आमाको कथा जे पनि राम्रो लाग्यो, तर खुसी लाग्यो, हँसाउने रुवाउने सबै छ।
सबै राम्रो लाग्यो, धेरै धेरै
एकदम दामी छ सर।
आमा हो, आमा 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 आमाको लागि पनि हेर्नु होला यो फिल्म एकचोटि है।
कस्तो लाग्यो बाबु?
राम्रो, एकदम राम्रो लाग्यो।
सानो सानो बच्चा लिएर आउनु भएको छ, कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो, हाम्रो जीवनमा पनि मेल खाने एकदम।
सानो बच्चालाई चाहिँ फिल्म हेर्न ल्याउनु भयो?
मैले बोकेको मात्र हो।
एकदम एकदम राम्रो छ। हजुर छ।
कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो।
सबैको आँखामा आँसु देखिरहेको छु मैले यहाँ चाहिँ। दिदी कस्तो लाग्यो?
एकदम राम्रो छ, बवाल बवाल एकदम।
कस्तो लाग्यो हजुरलाई? बाबुलाई?
राम्रो होइन, धेरै राम्रो छ।
ल, thank you so much. अनि लास्टमा
एकदमै राम्रो छ, एकदमै। मेरो भाइ हो उहाँ भदा, एकदमै राम्रो, धन्यवाद। अझै अझै धेरै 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 चलोस्, एकदमै राम्रो छ।
यति बेला चाहिँ हामी यो भिडमा छौँ दर्शकबिन। गोबर गणेशको यो पहिलो दिन हो आज र यो भिडमा चाहिँ फोटो खिच्नेको भिड बढी छ, म चाहिँ अगाडि जान चाहन्छु, प्लिज छोडिदिनु होला। ल यता चाहिँ हाम्रो
यो गोबर गणेशले 51 दिन मनाएन भने मा कसम म कुनै पनि नेपाली फिल्म हेर्दिनँ, किनभने यस्तो बिरामी मान्छे हेर्न सक्नुहुन्छ, यस्तो बच्चाहरू यहाँ हेर्नु, यहाँ बच्चाहरू हेर्नु, यतिखेर हामी 11 बजी राति हेर्दा पनि पहिले धेरै हाँस्यो होइन, अनि पछिबाट एकदमै भावुक पनि भइयो।
एकदम राम्रो लाग्यो, तर दुःख लाग्यो कस्तो हाँस्यो पनि रोयो पनि होइन,
अनि मैले यति सोचेको पनि थिइनँ कि दादाले यस्तो राम्रो काम गर्नुहुन्छ, यस्तो राम्रो हुन्छ भनेर।
खुसी लाग्यो।
ओ my God, सबैजनालाई thank you so much. अनि यो फिल्मले 51 दिन मनाउनुपर्छ। आज माघ 1 गतेबाट देशैभरि गोबर गणेशको टिकट बुकिङ खुल्ला भइसकेको छ। सबैजनाले गएर आफ्नो परिवार, आफ्नो बालबच्चा अनि बुढाबुढी सबैलाई लगेर एकचोटि मात्र हलमा गएर हेरिदिनु। अनि बाँकी कुरा तपाईँहरूले
तपाईँ अहिलेदेखि भावुक बनिरहनु भएको छ, आँखाभरि टिलपिल आँसु देखिएका छन्।
म चाहिँ बोरिङ हुन्छ हाफबाट जान्छु भनेर सोचिरहेको थिएँ घर होइन, तर हाफसम्मै म हाँस्दा हाँस्दा अब त जाने कुरै हुँदैन भनेर पपकर्नहरू पनि डबल 3-4 हजारको किनेर ल्याएर बसेर हाम्रो साथीहरूसँग यति इन्जोय भयो कि कुरै नभन्नुहोस्, एकदमै राम्रो लाग्यो। अर्को मुभी पनि कहिले आउँछ मलाई चाहिँ जानकारी चाहिँ हुनु पऱ्यो है त, म अगाडि नै सिट बुक गरेर बसिरहेको हुन्छ है त।
होइन, हजुरहरूले यति धेरै माया गर्नुभएपछि पक्कै पनि हामी यही क्षेत्रमा छौँ, हामी फेरि पनि आउनेछौँ।
हजुर हजुर,
र अहिले जे होस् तपाईँलाई गोबर गणेश मन पर्यो।
होइन एकदम मन पऱ्यो र म आफ्नो स्टुडेन्टहरूलाई पनि भोलि उनीहरूले टिकट काट्दैन भने म काटेर भए पनि यहाँ हेर्न पठाउँछु है त फेरि।
Thank you, thank you.
Okay, हजुरको थोरै परिचयबाट सुरु गरौँ।
ल thank you है। हजुर, म चाहिँ एमके सर हो, म एउटा टिचर हो।
हजुर,
जे होस् मैले यो मुभीको बारेमा सुनेको थिएँ, अलिकता मोटिभेसनल मुभी हो होइन, त्यही भएर मैले हेरेर अब कस्तो छ आफ्नो स्टुडेन्टहरूलाई सेयर गर्छु भनेर आएको हो खास गरी होइन। मैले सोचेको भन्दा मुभी चाहिँ एकदमै राम्रो पाएँ।
10मा कति नम्बर दिनुहुन्छ यो?
म 10मा चाहिँ 10 दिन चाहन्छु कि, किनभने यो मुभीमा तपाईँको हाँस्नेदेखि लिएर रुने सबै हुन्छ क्या, इमोसनलदेखि इन्टरटेनिङ सबै छ। सो सबैजना आइदिनु होला भनेर म भन्न चाहन्छु।
के कुराले बढी मन छोयो चलचित्र हेरे पछाडि?
मलाई मन छुने भनेको अब एउटा सिङ्गल भनौँ न, एउटा मदरले आफ्नो बच्चालाई यतिसम्म पुर्याएको छ होइन, त्यो चाहिँ राम्रो कुरा लाग्यो।
हजुर,
र छोराले पनि आमाले सोचेको जस्तो अगाडि बढिदियो, त्यो कुरा चाहिँ खुसी लागिरहेको छ मलाई।
फिल्म हेरिरहँदाखेरि आफ्नो जीवन कथा, सङ्घर्ष, आमा, यी कुराहरू कति मिस गर्नुभयो नि?
एकदमै मुभी हेर्दाखेरि चाहिँ म पनि सर्लाहीबाट हो होइन, स्टुडेन्ट हुँदाखेरि म काठमाडौँ आएको, ठ्याक्कै त्यो साथी लिएर आएको र निकालेको चाहिँ जुन सिचुएसन थियो नि मेरो लाइफसँग पनि मिलेको देखेर एकदम दुःख लाग्यो, एकदमै लाग्यो कि, किनभने म पनि स्टुडेन्ट लाइफदेखि नै बसेँ, यसो एकदमै राम्रो लाग्यो।
तपाईँको जीवनसँग मेल खायो है? यी साथीहरूसँग अहिले कुरा हुन्छ कि हुँदैन?
साथीहरूसँग चाहिँ कुरा हुँदैन, किनभने सबैजना आफ्नो लाइफमा बिजी छ, तर जस यो एभ्री स्टुडेन्टको लाइफसँग चाहिँ रिलेटेड मुभी चाहिँ छ। सो स्टुडेन्टले आएर एकचोटि हेरिदिँदा चाहिँ राम्रो होला कि जस्तो लाग्यो।
जस्तो अब हामीले बल्छी धुर्वेलाई टेलिसिरियलमा हेरेको, हल्का रमाइलो, मेरी बासैदेखि लिएर विभिन्न टेलिसिरियलहरू बनाउनु भएको थियो।
हजुर हजुर
धेरैले उहाँले यस्तो फिल्म बनाउनु होला र भन्ने पनि शुभेच्छा गर्नुभएको, प्रकट गर्नुभएको थियो होइन?
हजुर हजुर।
तपाईँको चाहिँ के थियो अपेक्षा बल्छीबाट यस्तो चिज आउला भन्नेमा?
बल्छीको सिरियलहरू जसरी राम्रो भयो नि बल्छी ध्रुवजीको, त्यस्तै मुभीमा मैले एक्सपेक्ट चाहिँ गरेको थिएँ राम्रो हुन्छ, तर यो राम्रो भन्दा पनि धेरै राम्रो भयो क्या, त्यो चाहिँ खुसी लागिरहेको छ।
हजुर,
उहाँको चाहिँ जो फ्युचरमा पनि यस्तै कुराहरू चाहिँ अझै भइदियोस् भनेर म चाहिँ कामना गर्छु।
हस्, धन्यवाद।
हस्, thank you, thank you.